भनाइ के हो भने आफ्नो टोलमा पनि एउटा सानो विधान बनाउनुहोस्, संविधान जस्तो, कानुन जस्तो, अथवा एउटा नियम बनाउनुहोस्। ताकि रक्सी खाएर जताभावी हल्ला गर्दै नहिँड्ने, हिँडेमा के कारवाही गर्ने, रातभरि कसैलाई मनोरञ्जन गर्न मन छ, रक्सी खायो, अनेकन थरीमा चाहिँ बाजा बजाउँछ, छिमेकीलाई डिस्टर्ब गर्छ, पढ्न पाउँदैन, त्यो चाहिने हो, सरकारले गर्नुपर्ने हो, तर हामी टोलबाटै गर्न सक्छौँ। एउटाको सीमामा ठुलो रुखको झ्याङ छ अथवा पिपल छ, अर्काको भित्तो भत्काउन आँटिसक्यो, ऊ काट्न मान्दैन, झै झगडा हुन्छ, एकातिर फलेको अर्कोतिर झर्छ, टिपेर खाँदा झगडा हुन्छ। कैयौँ यस्ता कुराहरू छन्, फोहोर मैलाको कुरा छ, होइन? तपाईँको दुःख पर्छ, कोही गरिब हुन्छन् त्यसलाई कसरी सहयोग गर्ने, कोही बिमारी हुन्छ, कोही राम्रो जेनदार विद्यार्थी छ पढ्न सक्दैन, कसरी आर्थिक परिचालन गर्ने, यस्ता कैयौँ कुराहरू समाजमा हुन्छ। वास्तवमा आफ्नो टोल, आफ्नो घर सुध्रिँदै गयो भने वार्ड सुध्रिन्छ, समाज सुध्रिन्छ, नगर सुध्रिन्छ। हाम्रो दायित्व पनि यही हो। त्यसैले मलाई लाग्छ एउटा सानो टोलमा बस्दै गर्दाखेरि हामी सबै मिलेर बसेका छौँ। जात, धर्म, गरिब, धनी, फरक फरक विचारका, फरक फरक संस्कार संस्कृति मान्नेहरू। त्यसकारणले यो टोल आज एउटा अभिभावक हो, एउटा साझा गार्जेन हो। त्यसकारणले टोलप्रति सबैले चासो राख्नुपर्छ, टोलप्रति माया गर्नुपर्छ।